बादल घन घन घन्कौला तिमी जुरली जस्तै नाचन। भान्सा घर चाहिँ सनाक सिनिक पारेर राख्छौँ।
पुन्जी भन्दा पनि डाउन चाहिँ गएर चाहिँ म सक्दिनँ।
आजको लक्ष्मी पूजाको दुईजना लक्ष्मीहरूले चाहिँ यो रङ्गोली बनाउँदैछ एकदम मेहनत गरेर। धेरै दिनपछि चाहिँ मादलको धिङटाङ बस्थ्यो, फुल भयो तिनडुङ्गा। ल हेर्नुहोस् न क्या मजाले सयपत्री फुल ढकमक्क फुलिरहेको छ र फुलाउने चाहिँ हाम्रो भाइ बुन्नु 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 आइज बुन्नु दामी इज्जत पाएछ है आज। निकालिदिँदैछ है भिडियोमा। ल शान्ति चाहिँ हिजो आएर टक्क लाएर माला हुँदैछ।
कालो हुन्छ, कालो हुन्छ। यो तपाईँले छिपेपछि यसरी छरिदियो, जग्गा जग्गा छरिराखी।
ए हजुर, आपको पत्ता। ल हाम्रो यहाँ
ह्याप्पी दिवाली।
नितिशा मिस। ल फेरि आज औँसीको रातको भैलेनीको अर्को टोली आइपुग्यो। ह्याप्पी दिवाली भन न। त्यहाँ अहिलेको टोली चाहिँ एकदमै हँसमुखहरू, एकदम हाँसीमायाहरू मात्रै आइपुगेको छ। फुलको थुङ्गा हौ कि यति मात्रै हो, फुलै छैन घर आँगनतिर। दिदी बहिनी चुप लगाएर बात गर्दो रहेछ यहाँनिर। यता मञ्जन नाना, उता चाहिँ बन्दैन हेर।
यो हात यो हात यो हात यो हात यो हात यो हात।
यो टुप्पो चाहिँ एकदम तिखो बनाउनु पर्दो रहेछ नि त। दामी तरिकाले यो झाडुमा चाहिँ बेड लाउने काम गर्दैछ हाम्रो साइलाले। यसरी चाहिँ यो बढाल्नु क्या, आँगन बढाल्नु चाहिँ एकदम सजिलो हुन्छ, ढाड दुख्दैन। ल thank you, धन्यवाद धन्यवाद भन्दैछ। यो भान्सा घर चाहिँ सनाक सिनिक पारेर राख्छ मजाले दामी तरिकाले। नमस्ते। ल ल हिजो चाहिँ घर सफा गरेँ, सो आज चाहिँ आँगन। सो यसरी यो बेड बनाएपछि चाहिँ यति सजिलो हुन्छ कि आँगन यसरी बढाल्न ढाड दुख्दैन नि त, यसरी चाहिँ निहुरिनु पर्दैन। आज धेरै दिनपछि चाहिँ हेलमेट बोकिरहेको छु। नमस्ते एभ्रिवान, र आज फेरि न्यू डे न्यू ब्लग, फेरि एउटा अर्को नयाँ कथा। कथा चाहिँ आज तिहारको तयारीको कथा। गाउँमा फुलै छैन, फुल रोपेको तर फुलै फुलेन। गाउँमै घुमेर हेरेँ तर फुलै कतै पनि फुलेको देखिनँ क्या। फुलेको त्यो कता कता मात्रै फाटाकपिटिक मात्रै फुलेको छ गाउँमा। सो त्यसैले फुल ल्याउनुको लागि म जाँदैछु। अनि दसैँ तिहारतिर गाउँघरको भाइब चाहिँ बेग्लै हुन्छ क्या, मजाले देउसी भैलो बजिरहेको गीतहरू सुन्नु पाउँछ र तिहार आए जस्तो आवाज हुन्छ। के कस्तो बित्दैछ त हजुरको दिवाली? ल र तपाईँहरू जता कतै बसे पनि, देश विदेशतिर बसे पनि यो तिहारको, गाउँघरको तिहारको मिठो सम्झना छ है त। ल ल हामी केटाकेटी छँदा, सानो छँदा गाउँघर कति रमाइलो हुन्थ्यो। सयपत्री फुल, मखमली फुल जतातता ढकमक्क फुल्थ्यो है। अनि गाउँघरतिर मादलको धिङटाङ बस्थ्यो, हाम्रो बाजे बोजूहरू पुर्ख्यौलीहरू मादलको धिङटाङमा नाच्थ्यो, गाउँथ्यो, कति रमाइलो हुन्थ्यो, हो हल्ला हुन्थ्यो। आजकल त बडा दसैँ पर्व, तिहार पर्व कस्तो सुनसान उराट लाग्दो हुन्छ क्या। आन्टी यहाँ पो फुल छ कि छैन है? ओके, र म चाहिँ गाइरी गाउँबाट सिधै यता तक्दा आइपुगेँ। सो गाइरी गाउँमा चाहिँ त्यहाँ फुल छैन रहेछ, सबै किनेर लगिसकेछ, किनभने म अलरेडी ढिलो पनि भयो नि त। सो बिहानै किनेर लगेछ, फेरि यता टुरिज्मपट्टि लगेछ नि त फुल। त्यसैले गर्दा म जाँदैछु। पहिला 6 माइल जान्छु, 6 माइलमा एकपल्ट हेरौँ फुल छ छैन। एकछिन चाहिँ यता साइड गरौँ होला। भाइ एउटा फोटो खिचाउ न।
पख ल, राम्रो खिच्दैछ भाइले। यहाँ भाइहरू चाहिँ कहाँको हो? सक्दा फोटो दामी खिच्दैछ ल। Thank you so much. तिम्रो नाम के हो? आरव। ल हाई भनिदेऊ न।
हाई।
देउसी खेल्छौ नि योपालि? देउसी खेल्ने ल, छोड्नु हुँदैन है देउसी खेल्नु। ल म आइपुगेँ, मलाई मनपर्ने ठाउँ आइपुगेँ। सो घाम पनि मजाले लागेको छ, मौसम खुलेको छ, एकछिन यहाँ बसौँ। धेरै दिन भएको थियो घरबाट ननिस्केको, घरबाट निस्किने चाहे तापनि निस्किनु सकेको थिइनँ कामले है। सो आज चाहिँ अब इमर्जेन्सी कामले गर्दा चाहिँ म निस्केको। सो पहिला चाहिँ छ माइल जान्छु होला, छ माइलमा गएर अब त्यहाँ पाएँ भने चाहिँ ठिकै छ, छ माइलमा पाएन भने चाहिँ फेरि टिस्टा जानुपर्छ। औ भाइ दामी निकालिदिँदैछ है भिडियोमा। ल ल ल भाइ, हाम्रो गाउँको भाइ पो रहेछ। सो अलरेडी एभ्री वान लगाऊ, अब धेरै नै ज्यादा बोली पठायो होला म। ल चिसो जुनेली रात त्यो आउँदै गरेको खास तिमीसँग हेर्न पाऊ। 10वटाको 300। भाइले चाहिँ फुलहरू एकदम दामको दाममै दिन्छु, नलग्यो भने नलगोस् बरु कुहाइदिन्छ है भाइ।
म दामको दाममा त्यो तर अन्डर रेट म मेरो किनेको पुन्जीभन्दा पनि डाउन चाहिँ गएर चाहिँ म सक्दिनँ
बरु बरु जतिमा छ त्यतिमै दिने, बरु कुहेर जाओस् फुल है।
दिने, तर कुहेर जाओस् केही छैन, तर उयो नगर्ने।
ल ठिक हो त्यो कुरो नि।
के भन्यो भाइ?
ल अब म चाहिँ यो झिरझिरी हेर्दैछु। ल फुल भयो, किन्नुङ्गा अनि पटाकाहरू पनि भयो अलिअलि, निकै खर्च भयो त, 1500-1600 जति खर्च भयो त। ल छिटो छिटो गरेर जानु छ घर, घर सजाउन छ। ल म तक्दा आइपुगेँ, फुल चाहिँ यसरी बाँधेको छु। सो यहाँ चाहिँ फुल हरेक वर्ष यति मजाले ढकमक्कै फुल्छ कि, फुल चाहिँ यहाँ मात्रै देखेँ बडा मैले। फुल फुलेको त यहाँ मात्रै देखेँ, यति मजाले फुलेको छ ढकमक्क। ल हेर्नुहोस् न क्या मजाले सयपत्री फुल ढकमक्क फुलिरहेको छ। र फुलाउने चाहिँ हाम्रो भाइ चाहिँ तक्दाबाट हुनुहुन्छ है। सो अस्तिको वर्ष पनि म आएको थिएँ, भाइले याद गरिरहेको रहेछ है।
हजुर हजुर
अनि भाइ जुन चाहिँ यो फुलको सिड्सहरू छ नि, यो सिड्स चाहिँ भाइले यही फुलकै अब यसपालि राखेर अर्को साल यही सिड्सले नै फुलाउनुहुन्छ है।
हजुर हजुर हजुर, यही मजाले छिप्पिएपछि चाहिँ तपाईँको सुक्खा त्यो पानीले नभिज्ने जग्गामा चाहिँ के त उँधो मुन्धो पारेर चाहिँ सुकाउनुपर्छ।
पक्रिनुहोस् न।
सुकाएपछि चाहिँ छर्नुपर्छ। यो बुद्ध पूर्णिमाको दिन छर्छौँ म त। अन्त यो त्यो मात्रै नगरेर यो जति पनि बोटमा सुक्छ पुरा उयो भएपछि त्यो सुकेपछि चाहिँ छोराउँदै थियो छरिदिनुपर्छ, जग्गा जग्गा छरिदिनुपर्छ।
हजुर
यो उम्रिने टाइममा आफै उम्रिन्छ। अन्त यो खास चाहिँ मासेको कारण चाहिँ के हो भनेदेखिलाई मान्छेले सजिलोको लागि यो सिलगढीबाट क्या त यो रेडिमेड ल्याएर गर्नु थाल्यो नि त, त्यसले गर्दाखेरि चाहिँ यो मासेको।
हजुर
जब अब फुलेको देखेपछि चाहिँ माग्नु आउँछ, यो टाइममा चाहिँ सम्झिन्छ। रोप्ने टाइममा चाहिँ अब बिर्सिन्छ, अब यो कति बेला रोप्ने के हो त्यो सब बिर्सिहाल्छ। यो एकदम छिप्पिएपछि चाहिँ तपाईँले यसलाई यसरी छोराउनुहोस्, यसरी यो फुल भयो नि डल्लै सुकेको हुन्छ, यसलाई छोराएर जग्गा जग्गा छरिदियो भने यो उम्रिने टाइममा उम्रिनै हाल्छ।
हजुर।
यो छ नि यो जुन चाहिँ सेतो छ नि यो चाहिँ कालो हुन्छ, कालो हुन्छ।
ए हजुर,
यो तपाईँले छिप्पिएपछि यसरी छरिदियो, जग्गा जग्गा छरिराखिदियो, मजाले उम्रिहाल्छ उम्रिने टाइममा।
ए हजुर हजुर। ए रोप्ने समय चाहिँ उयो बुद्ध पूर्णिमा, भाइले बुद्ध पूर्णिमा रोपेको,
हजुर, हामीले हजुर बुद्ध पूर्णिमामा छर्नुपर्छ, जग्गा बनाएर चाहिँ मजाले खनेर नरम माटोमा।
त्यो उम्रिएपछि त्यसलाई चाहिँ छाँटेर चाहिँ यसरी रोप्नु पऱ्यो होइन।
हजुर हजुर, छाटेर जग्गा जग्गा रोप्नु भइहाल्छ।
फुलले गर्दा नै घर आँगन उज्यालो बनाउँछ अनि घरको शोभा पनि बढाउँछ नि त फुलले। ल thank you भाइ।
हजुर हुन्छ।
हाम्रो हेमराज भाइले हरेक वर्ष सयपत्री फुल फुलाउँछ क्या, यति मजाले ढकमक्कै फुलाउँछ।
सायद हाम्रो यो भ्यालीमा यो भाइले जतिको चाहिँ अरू कसैले पनि सयपत्री फुल फुलाउँदैन होला क्या। आइ साला के दामी माला लगाइदिएछ आज कुकुरलाई। आज कुकुर तिहार हो, लक्ष्मी पूजा भन्दै थियो त आज त।
हजुर, आज बेलुका हो लक्ष्मी।
ए बल्कि लक्ष्मी पूजा चाहिँ बेलुकी, दिउँसो चाहिँ कुकुर तिहार।
12 बजीसम्म चाहिँ कुकुर तिहार, 12 बजीसम्म।
12 बजीसम्म मात्र हो कुकुर तिहार चाहिँ। तिम्रो के हो यो उसको नाम चाहिँ, डगको नाम? बुलु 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 आइज, बुनु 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 आइज, बुनु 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 बुनु।
बुनु बुनु
दामी इज्जत पाएछ है आज।
टिबेटन म्यास्टिफ, म्यास्टिफ बच्चै हो यो।
टिबेटन हो र? अम्बो कति महिनाको?
यो छ होला।
6 महिनाको। हेलो, खेल्छ देउसुरी खेल्ने? देउसुरी खेल्दैन? नखेल्ने? यता त हेरौँ।
सानो बुनु त हेर्नु।
गुजुमुजु फुल पो रहेछ यो त, अलिक सानोमै टिपेछ नि त। यतिको त फुलेको यता पनि, हाम्रोतिर त फुलै छैन। ल
तपाईँको भ्लग छ?
मेरो भ्लग छ त,
ए च्यानल
दिप किरण 7। देउसुरी खेल्छ भोलि?
खेल्नुपर्छ।
भोलि पर्सि होइन देउसी खेल्नुपर्छ ल देउसी, ल छोड्नु हुँदैन है, खेल्नुपर्छ ल।
ए खेल्नुपर्छ।
ल त्यही त, आज त हिजो फेरि काग तिहार हो, आज कुकुर तिहार हो, भोलि लक्ष्मी पूजा देखाउँदैछ क्यालेन्डरले चाहिँ। त्यो कन्फ्युज भइरहेको थिएँ, त्यो अघि नानीहरूले भन्दा थाहा भयो त आज चाहिँ 12 बजीसम्म चाहिँ कुकुर तिहार रहेछ, अनि 12 बजीदेखि उता चाहिँ लक्ष्मी पूजा रहेछ नि त। प्रशान्तिले चाहिँ फुल टिप्दैछ, अलिअलि फुलेको छ फुल चाहिँ। ल त साथीहरू, म चाहिँ घर आएर नि यी माला लाउँदैछु। ल यतापट्टि चाहिँ भइसक्यो माला लगाएँ, यो चाहिँ यतापट्टि लाउनु छ। ल प्रशान्ति चाहिँ हिजो आएर टक्क लाएर माला हुँदैछ। घर त घरको फुल चाहिँ फुलै कम्ती फुलेर कम्ती मात्रै फुलिरहेछ, मखमली र सयपत्री फुल। ल यो पनि हुनु ल, यहाँ खनाइदिउँ, मिक्स गर्नु ल, बिच बिचमा हाल्नु ल। ल ह्याप्पी दिवाली भनिदियो सबैलाई।
दिवाली।
ल त फुलले घर सिँगार्ने काम चाहिँ प्रायः प्रायः भइसक्यो। ल त घरमा फुलले सिँगार्ने काम चाहिँ भइसक्यो। प्रायः सबैको घरतिर सिँगार्ने काम चाहिँ भइसकेछ। पहिलाबाट नवीन दाले चाहिँ घर सिँगार्ने काम चाहिँ सकिसकेछ। केराको बोट टक्क लगाएर यसरी लगाएछ घरमा। ए किनेको यो माला?
होइन, बनाएको
आफै बनाएको
होइन नि, यो फुल हो फुल।
फुल चाहिँ किनेको।
फुल किन
ए दामी बनाएछ यो रहेछ नि त। कि पिपलको के को यो बरको पत्ता, आँपको पत्ता।
यो ल्याउँदा टाइम लाग्यो। आम
ल हाम्रो यहाँ
ह्याप्पी दिवाली सबैलाई।
नितिशा मिस, उहाँले चाहिँ टिचिङ गर्नुहुन्छ नि, फेरि काम गर्छ टिचिङ बिहारमा है।
नगर्नु न, महिला भएर छु।
र म पनि यस्तै छु। आज खेल्छ भैलेनी? खेल्नै खेल्नै पहिला जस्तो त्यो हाम्रो ट्रेडिसनल कस्टम्स आएर क्या, वेशभूषा लगाएर खिच्नुपर्छ।
छ हुँदैछ
ल हाम्रो यहाँ बहिनीहरू खेलेको चाहिँ भरे खिच्नुपर्छ भैलेनी बेलुकी।
बेलुका आउनु न, अझै इन्कम्प्लिट छ रङ्गोली।
ल बेलुकीको अब त्यो बेग्लै हुन्छ कि, यहाँ चाहिँ रङ्गोली बनाउँछ नि त हाम्रो यहाँ नितिशा बहिनीले है।
यहाँ आउनु सर चाहिँ।
ल क्या मजाले सिँगारेछ। अब 5 बजे उठाएर सिँगारेर त सुतिरहेछ त अन्त। ल ल आज तपाईँलाई मेरो छरछिमेकीको घरहरू देखाउँदैछ है त। ल यहाँ बुबुले पनि सिँगारिसकेछ, माथि नितिशा बहिनीले पनि सिँगारिसकेछ। सो यहाँ बहिनी ज्वाइँकोमा आएँ म। वन्दना, ओइ वन्दना, यो कानमा रुई हालेर बसेको छ क्या यो, सुन्दैन त हौ। क्या मजाले सिँगारिसकेछ घरहरू, के छिटो हो। अब टाइमिङ लाइट पनि लगाइसकेछ, के छिटो। यो त ज्वाइँले लगाएको होला है, फुलै त छैन है। फुलै त छैन खै ज्वाइँ चाहिँ। ए हाम्रो फुल भनेको यति मात्रै हो गाउँमा। ए यो के भन्छ यसलाई, थुङ्गा, फुलको थुङ्गा हो कि, यति मात्रै हो, फुलै छैन घर आँगनतिर। दिदी बहिनी चुप लगाएर बात गर्दो रहेछ यहाँनिर। यता मञ्जन नाना, उता चाहिँ बन्दना हेर।
के बनाउँदैछ यसले?
केही छैन, चिया सकेको चिया।
चिया बनाउँदै रहेछ। परेर घर सानाक सिनिक राखिसकेछ, यहाँ पुरै फुलले सिँगारिसकेछ, टाइमिङ लाइट पनि लगाइसकेछ। के छिटो आज भैलिनी त छिट्टै खेल्ने विचार गरेको होला।
त्यही त अहिलेको त भैलो खेल्नु
है त्यही त हाम्रो यो अब
ड्रेसै पो भन त हाम्रो भैलिनी।
पर्व चाहिँ यस्तो हो नि त, चाहे होइन हौ त्यो हाम्रो वेशभूषा लाए नि नलाए नि भए नि नभए नि हामीले यो देउसी भैलोहरू त मान्नुपर्छ नि त, खेल्नुपर्छ।
चौबन्दी चोलो छैन, राईको ड्रेस लान्छौँ।
मान्नुपर्छ नि।
यो विलिन हुँदै गएछ, लोप हुँदै गएछ नाना हो। अन्त भोलिको दिनमा बिर्सिन्छ क्या हामीले त, मतलब हामी त बिर्सिँदैन तर नानीहरूले क्या बिर्सिन्छ, अल्छी गर्छ हो।
हो त।
अन्त तपाईँहरूले सिकाउनु पऱ्यो नि त। नानाहरू, नाना र बहिनी
उता चाहिँ मेरो प्लान्टहरू पनि देखाइदिनु न, जानु न।
भरे भैलिनी खेलेको चाहिँ हेर्छु है।
मेरो प्लान्टहरू पनि गाइसहरूलाई देखाइदिनु न उता चाहिँ।
भन्दा र भैलिनी चाहिँ कस्तो कस्तो चाहिँ भन्दो रहेछ भरे। यता चाहिँ हाम्रो दिदी बहिनी मन्जन नाना वन्दना क्या मजाले फुलाएको छ।
बुहारीलाई मिस गरिरहेको छु भन्दिनँ हामीले।
खै मिस मात्रै गर्छ सबैले, आउँदैन त यता।
अन्त मिस गर्दा बुहारी कहाँ छ?
भाइ बसेको, भाइ बसेको एक्लै बसेको कति वर्ष भइसक्यो।
बुहारी आएपछि आउँछौँ हामी, बुहारी हो भाइ के
भाइ यहाँ एक्लै घरमा बसेको कति वर्ष भइसक्यो। यहाँनिर दियो कलशहरू एकदम रेडी छ। ए टक्क लाएर मजाले टल्काएर घाममा राखिरहेछ पालाहरू। आइज यहाँ चाहिँ के अरे नाम के अरे यसको? चुटकी।
चुटकी
है माला, है माला हेरौँ त चुटकीको। आजको लक्ष्मी पूजाको दुईजना लक्ष्मीहरूले चाहिँ यो रङ्गोली बनाउँदैछ एकदम मेहनत गरेर। पुरा टाइम लाग्दो रहेछ है।
पानी हल्का पिकक बनाएको थियो दुईटा।
नितिशा बहिनीले यो रङ्गोली आकारमा बनाएको चाहिँ म हरेक वर्ष खिच्ने गर्छु। अस्तिको साल खिच्दा सायद रात परिसकेको थियो, सो अहिले एकदम साँझ पर्ने बेलामा चाहिँ आइपुग्यो, कम्प्लिट हुनै लागेको छ। कम्प्लिट भएर एकदम दामी देख्छ, दामी। यसले चाहिँ यो रङ्गोली चाहिँ किन बनाउँछ भन्दा चाहिँ घरको शोभा पनि बढाउँछ अनि घरमा सह हुन्छ अरे क्या। थाहा थियो नितिशालाई? फेरि हाम्रो यहाँ भान्जीले चाहिँ फिटेको फिटेको छ घोप्टो परेर। ल त लक्ष्मी माता पुज्ने पूजन विधि चाहिँ सक्यौँ प्रायः है। सो पहिला चाहिँ हामीले मन्दिरमा पुज्यौँ अनि यो बाहिर चाहिँ दुईवटा दियो छ है, दुईवटा दियो। यो पहिला एउटा दियो चाहिँ यहाँ तुलसीको बोट छ नि त, यहाँनिर तुलसीको बोटको त्यहाँनिर चाहिँ एउटा दियो टक्क लाएर यहाँ राख्ने। यो चाहिँ पिपलको बोटमा राख्ने एउटा चाहिँ। जसरी औँसीको यो कालो रातमा दियोको ज्योतिले अन्धकार चिर्दै चिर्दै प्रकाश छरेर चारैतिर उज्यालो बनाउँछ, त्यसरी नै हजुरहरू सबैको मनको अन्धकार रूपी दुःख कष्ट पीर मर्का जति सबै हटेर जाओस्, उज्यालो छाओस्, खुसीले भरोस् हजुरहरूको परिवारमा, सुख समृद्धिले घर भरोस् अनि लक्ष्मी माताले सदैव बास गरिरहोस्। ल हाम्रो आजको यो पहिलो भैलिनी हो, कन्या केटीहरू मात्रै आएछ, सबै नानीहरू मात्रै आएछ। ल अब चाहिँ कन्या केटीहरूलाई टिका लगाउँदैछ। कलर कलरको टिका भेट्टाइने हो। अघि रातो टिका लगाएर आएको रहेछ, अहिले फेरि सेतो टिका। ल अब पहिलो भैलिनीलाई चाहिँ हाम्रो आमाकोबाट चाहिँ प्रसाद वितरण हुँदैछ है। ह्याप्पी दिवाली भन न। ल अब चाहिँ यहाँ दोस्रो भैलिनीको टोली आइपुग्यो। सो यहाँ भाउजू पार्टीहरू, यहाँ छेउको चाहिँ बहिनी। ल तिनजनाको भैलिनी सुन्नु है अब। ल
भैलिनी आयो आँगन बडली कुडली राखन, औँसीको दिन गाई यो गोबरले लिपेको लक्ष्मी पूजा पूजेको औँसीको दिन गाई तिहारो भैलो। गाईको नाम त गाजु लक्ष्मी पूजा आजु औँसीको दिन गाई तिहारो भैलो। आकाशमा लागेको तारा चेलीलाई लागेको भारा औँसीको दिन गाई तिहारो भैलो। पातै टिप्नु कमाइको ऋतु है जनाउनु समयको औँसीको दिन गाई तिहारो भैलो। सिन्का चिर्दा यो बेला टपरी गाँस्दा कुन बेला औँसीको दिन गाई तिहारो भैलो। फुलको माला उन्नै छ सारा संसार घुम्नै छ औँसीको दिन गाई तिहारो भैलो।
यो चाहिँ मेरोबाट है। ल एकदम दामी भन्नुभयो भैलेनी हाम्रो यहाँ भाउजूहरूले। अझै हाम्रो जातीय वेशभूषामा भैलेनी खेलेको भए अझै सुनमा सुगन्ध थपे चाहिँ एकदमै राम्रो सुहाउँथ्यो।
अर्को साल त अब वेशभूषामा आउँला।
ल अर्को साल चाहिँ नमरी बाँचे दैवले साँच्चै फेरि अर्को साल भेटौँला होइन भाउजू? संस्कारहरू।
हजुर।
कान्छी है कान्छी हे कान्छीको हृदय बोलन, हे मनको कुरा खोलन, मादल घन घन घन्कौला, तिमी जुरली जस्तै नाचन। कान्छा यो मन मेरो कहाँ मान्छ नि, हे हुरु र उडेर जान्छ नि, जहाँ आफ्नो देशको माया छ त्यही तानी तानी लान्छ नि। दामी दामी दामी। ल को खिरिलो हाँगा टुप्पैमा पात छैन, भोकलाई भोजन निन्द्रालाई ओछन, पिरती लाउनु जात छैन, हे पिरती लाउनु जात छैन, भरेर माया लाइन्न, जोकेर माया पाइन्न, आँखाले हेर्यो मनले चाह्यो मनको घेरो कान्छी कान्छी हे कान्छी हे कान्छीको हृदय बोलन, हे मनको कुरा खोलन, म मादल घन घन घन्कौला, तिमी जुरली जस्तै नाचन। दामी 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 दामी। सुशीला नि खतरा मारिदिँदो रहेछ नि भाउजूले फेरि। भाउजू सुशीला खतरा है। ल दामी। ल फेरि भैलेनीको अर्को टोली आइपुगेछ यहाँनिर। सो यहाँ अहिलेको टोली चाहिँ एकदमै हँसमुखहरू, एकदम हाँसी मायाहरू मात्रै आइपुगेछ। ए म किन हाँसेको भन्दा त आमा छोरी पो त है, यता आमा यता छोरी मिली मिली परहरू एकदम जातीय वेशभूषामा भैलेनी खेल्दैछ। दामी दामी राम्रो। ल फेरि आज औँसीको रातको भैलेनीको अर्को टोली आइपुग्यो। भाउजू यहाँ बडी बहिनीहरू। ल सुरु गर्नुहोस् है। ल त भाउजू दामी दिनुहोस् त भैलेनी।
अब छैन, जान्दैन हो अलिअलि।
त्यो त अलिअलि भए पनि यसो संस्कृति त पालन गर्नु पऱ्यो नि त।
आयो आँगन बरली कुरली राखन औँसीको दिन गाई तिहारो भैलो। हरियो गोबरले लिपेको लक्ष्मी पूजा पूजेको औँसीको दिन गाई तिहारो भैलो।
खै सुनेन तिमीले त भैलेनी गाएको।
भैलेनी गाएको सुनेन त लु त।
औँसीको दिन गाई तिहारो भैलो, खोलामा माछा स्याउ स्याउ, भैलेनी आयो झ्याउ झ्याउ। औँसीको दिन गाई तिहारो भैलो, गाई तिहारो भैलो। यसैमा घरका पिताजीले ढुङ्गा छुँदा सुनै हौँ। औँसीको दिन गाई तिहारो भैलो।
यति मजाले मिठो भने नि हौ भैलेनी। अझै हाम्रो जातीय वेशभूषामा भए कस्तो दामी देख्थ्यो होला। ल ल ल ल, आशीर्वाद। कत्रो भएछ त।
तपाईँको झर्के औँसीको दिन गाई तिहारो भैलो।
8:20 गयो। र यो चाहिँ नेक्स्ट मर्निङ हो। Good morning everyone. हिजो रातभरि भैलिनी आयो, बिहानसम्म आयो। मैले आधी टोलेको त मैले खिचिनँ पनि। ल अब चाहिँ उठ्ने, मुखसुख धुने। हिजो भैलिनीलाई दिने छुट्टा राखेको बाँचेको पैसा चाहिँ यति नै हो।
ल त अब चाहिँ बिहानीको ब्ल्याक कफी पिउँदैछु। सो यसपालि 2025 को भैलेनी नै सक्यो। अब देउसी अनि भाइटिका। सो आज एक दिन चाहिँ ग्याप होला, भोलि देउसी होला। सो पहिलाको वर्षभन्दा यसपालि धेरै टोली आए भैलेनीको। खुसी लाग्यो, रमाइलो लाग्यो। रातमा अनिन्दो भए पनि, बिउजिनु परे पनि हाम्रो गाउँको नानाहरूले बहिनीहरूले संस्कार संस्कृति भुलेको छैन रहेछ भन्ने आवाज भयो, खुसी लाग्यो। र आउँदो वर्ष पनि यसरी नै पालन गरौँ। अझै हाम्रो जातीय वेशभूषामा भैलेनी खेल्यो भने झन् कति सुहाउँथ्यो अनि अरू सानो सानो नानीहरूले पनि त्यो देखेर सिक्थ्यो। यति भन्दै आजको यो भ्लग, तिहारको भ्लग यतै टुङ्ग्याउँदैछु। र तपाईँहरू जताकतै बसे पनि I hope त्यहाँ तपाईँहरू सन्चै सन्चै हुनुहुन्छ होला अनि यो भ्लग हेरेर आफ्नो गाउँघरको याद आयो होला। र तपाईँहरू सबैजनालाई तिहारको मिठो सम्झना छ भन्दै हजुरसँग बिदा लिँदैछु। भिडियो मन परे च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर साथै सब्सक्राइब गर्नलाई, यदि पुरानै हुनुहुन्छ भने चाहिँ हाइपमा चाहिँ प्रेस गरेर एउटा मिठो कमेन्ट चाहिँ गर्नु नबिर्सनु है त। अनि हजुरहरू सधैँ खुसी र स्वस्थ रहनु चाहिँ नभुल्नु होला है त।